दर्शकवृन्द, पुष्पा 2 को मैले कुराकानी गरिहालेँ र अहिले राम्रो व्यापार गरिरहेको छ पुष्पा 2ले। तर पुष्पा 2 रिलिज गर्दाखेरि दर्शकले राम्रो रेस्पोन्स दिइरहेको नेपाली फिल्मलाई हलबाट हटाइदिएका छन् हलवालाहरूले। यो भने गलत भयो। किनभनेदेखि दर्शकले नेपाली फिल्मलाई मौका दिइरहेको छ, हेर्नको लागि हलमा गइरहेका छन् भने यसरी हटाउनु हुँदैन थियो। तर हलवालाहरूले सोच्दै नसोची पुष्पा 2लाई धेरै सो दिने नाममा हटाइदिएको छ। यो भने हलवालाहरूले गल्ती गरेकी हुन्। आगामी दिनमा यस्तो भने हुनु हुने छैन अथवा हुनु हुँदैन, हामी यति मात्र भन्न चाहन्छौँ। अब कार्यक्रममा एन्जिलाको कुरा गरौँ। यो एन्जिला नेपाली राष्ट्रिय महिला फुटबल टिमको क्याप्टेन एन्जिलाको जीवन कथामा आधारित फिल्म हो र यो फिल्मले रिलिज डेट पनि घोषणा गरिसकेको छ। र यसै क्रममा एन्जिला फुटबल खेल्नको लागि देश बाहिर जाँदैछिन् र एन्जिलालाई विदाई गर्नको लागि एन्जिला फिल्मको टिमले एउटा कार्यक्रमको पनि आयोजना गरेको थियो। यसै सम्बन्धी यो रिपोर्ट।
फिल्म अन्जिलाबाट चलचित्र अभिनयमा आफ्नो पाइला टेक्न सुरु गरेकी राष्ट्रिय महिला फुटबल टिमकी कप्तान तथा गोलरक्षक एन्जिला तुम्बापो सुब्बाका लागि निर्माताले फिल्मबाट हुने कमाईले काठमाडौँमा घर बनाइदिने भएका छन्। बुधबार एन्जिलालाई ग्रिसको ए डिभिजन क्लब निस एट्रोमिटोबाट फुटबल खेल्नका लागि विशेष सम्मानसहित विदाई गर्दै निर्माता प्रेम कुमार श्रेष्ठले यो घोषणा गरेका हुन्। कप्तान सुब्बाको जीवन सङ्घर्ष र खेलकुदमा पाएको सफलतामा आधारित भएर बनेको अन्जिलामा उनी स्वयं मुख्य भूमिकामा छिन्। खेलका लागि ग्रिस जानुभन्दा अगाडि एन्जिला यही मङ्सिर 23 गते हङकङमा हुन लागेको फिल्मको प्रिमियरमा सहभागी हुनेछिन्। उनीसँगै प्रिमियरमा निर्देशक मिलन चाम्स पनि उपस्थित हुने जनाइएको छ। हङकङमा फिल्मको टिकट सोल्ड आउट भइसकेको निर्देशक चाम्सले जानकारी दिए।
अहिले हङकङमा चाहिँ पहिलो रेकर्ड ब्रेक भएको छ। एक हप्ता टिकट चाहिँ सेल सुरु गरेको एक हप्तामै चाहिँ टिकट बिक्री भइसकेको छ। यसरी नै अन्य राष्ट्रहरूमा पनि सहयोग गरिदिनु हुनेछ र विशेष गरेर नेपालबाट पनि सपोर्ट मिल्नेछ भन्ने मैले पूर्ण आशा गरेको छु।
हङकङपछि आगामी जनवरी 18 2025मा अस्ट्रेलिया, जनवरीको अन्त्यमा जापान, फेब्रुअरी 15मा युके र मार्च 2मा कोरियामा फिल्मको प्रिमियर हुन लागेको पनि कार्यक्रममा जानकारी गराइएको छ। नेपालमा पनि आगामी फागुन 29 गतेबाट फिल्म प्रदर्शनमा आउनेछ। ग्रिसमा खेल सकाएर फर्किएपछि एन्जिला फिल्मको प्रचारमा जुट्नेछिन्। एन्जिलाको विदाई कार्यक्रममा प्रतिनिधि सभा सदस्य सुहाङ नेङमाङ, नेपालकी पहिलो महिला फुटबल टिमकी कप्तान रमा सिंह, राष्ट्रिय पुरुष फुटबल टिमका कप्तान किरण चेम्जोङ, फुटबल खेलाडी संघका अध्यक्ष विक्रम लामा लगायत उपस्थित थिए। फुटबल टिम क्लब स्पोर्टिङ इलाम डी मेचीका मालिक समेत रहेका सांसद नेङमाङले एन्जिलाको सङ्घर्ष र सफलता नेपाली खेलकुद र फिल्मका लागि प्रेरणादायी रहेको बताए। अन्जिलाले नेपाली महिला खेलकुदको महत्व र सम्भावनालाई विश्व सामु पुर्याउने उनको विश्वास छ। उनले निर्देशक मिलन चाम्सलाई नेपाली फिल्मको मेस्सीको समेत संज्ञा दिए। नेपाली महिला फुटबल टिमकी प्रथम कप्तान रमा सिंहले अन्जिलालाई ऐतिहासिक प्रयासको रूपमा व्याख्या गरिन्। उनले भनिन्, सम्भवतः यो नेपाली महिला खेलाडीको जीवनमा आधारित पहिलो बायोपिक हो। एन्जिलाको सङ्घर्ष र सफलताको कथा खेलकुद पर्यटनको विकासका लागि पनि प्रेरणा बन्नेछ। राष्ट्रिय पुरुष फुटबल टिमका कप्तान किरण चेम्जोङले यो फिल्मलाई नेपाली फुटबलको ऐतिहासिक उपलब्धि भएको उल्लेख गरेका छन्। उनले युरोपियन लिगमा महिला गोलरक्षकले खेल्ने अवसर पाउनु ठूलो उपलब्धि रहेको समेत बताए। अन्जिलामा एन्जिला सहित सुनिल थापा, दयाहाङ राई, विजय बराल, सर्जना सुब्बा, माउसे गुरुङ, मन्जु श्रेष्ठ, बुद्धि तामाङ लगायतको पनि अभिनय रहेको छ। फिल्मको सहनिर्माताहरूमा टुबेन्द्र लिम्बू, विनोद अग्रवाल र राजेश बगडिया छन्। यसको छायाङ्कन सदीप बरालले गरेका हुन् भने सम्पादन मिलन श्रेष्ठले गरेका छन्। फिल्मको रिलिजबारे जानकारी गराउने र अन्जिलाको विदाई संयुक्त रूपमा गर्ने गरी राखिएको कार्यक्रमलाई पत्रकार नरेश भट्टराईले सञ्चालन गरेका थिए। खेल र रङ्ग पत्रकारहरूको बाक्लो उपस्थिति देखेर निर्माता र फिल्मका निर्देशक मिलन चाम्स खुसी देखिएका थिए।